देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
राष्ट्रसँग जोडेको रहेछ। हाम्रो नेपालको पहिचान हिन्दू राष्ट्र हो, जो दुनियाँले देखाएको रहेछ। त्यसलाई भत्काएर हाम्रो संस्कार, संस्कृति, परम्परा, राष्ट्रियतामाथि धक्का पुर्याएको हुँदा हामीले आज विभिन्न विभिन्न रूपमा विभिन्न कार्यक्रम हिन्दू राष्ट्रमा गरिरहेका थियौँ। तर विगत दिनहरूमा सबै हिन्दूवादी नेताजीहरूले हामीले धोका दिँदै आएको हुँदा आज बाध्य भएर हामीले यो संस्था मार्फत अगाडि बढ्नु परेको छ। हिन्दू राष्ट्र नेपालको पहिचान दुनियाँको अगाडि पहिचान थियो, त्यो पहिचान जोगाउनुको लागि, राष्ट्रियता जोगाउनुको लागि हामीले यो हिन्दू राष्ट्रको पहिचान अनेकतामा एकताकोलाई भन्ने यो हिन्दू राष्ट्र हो। त्यसै कारण हिन्दू राष्ट्र बनाउनुको लागि हामी अगाडि बढेका छौँ र प्रजातन्त्रमाथि पनि प्रहार भएको हुँदा यो प्रजातन्त्रलाई राख्ने पनि एउटा यो हिन्दू राष्ट्र, एउटा नेपालको पहिचान र अनेकतामा एकता राख्न र के अरे हिन्दू के अरे प्रजातन्त्रलाई पनि बल पुर्याउन हुनेछ भनेर मैले यसलाई पनि पुर्याएको छु। किनभनेदेखि हामीले यसलाई हेरौँ, पहिला प्रहार हिन्दू राष्ट्रमाथि भयो, राष्ट्रता कमजोर भयो, आज विखण्डनतिर गयो। हिन्दू राष्ट्र थियो, नेपाल, पहाड, हिमाल सबैलाई एकतामा 7.5 82% हिन्दू यहाँ छ, त्यसलाई बाँधेर राखेको थियो। तर सबभन्दा यसपछि प्रहार भयो। आज प्रजातन्त्रको रक्षक न्यायपालिका त्यसमाथि प्रहार हुन्छ, सेना त्यसमाथि प्रहार हुन्छ, पुलिस त्यसलाई मनोबल घटाइन्छ। किन यसको मनोबल घटाउँछ भनेदेखि बाहिरमाथि विश्वास नगर्ने, बुलेटमाथि विश्वास गर्नेहरू आज हामी हुन्छ भनेर यो के अरे प्रजातन्त्रको रक्षक हिन्दू राष्ट्रलाई अन्त गर्न खोज्या हो। यो कुरा पक्का रहेछ। त्यसकारण 82.5% हिन्दू यदि एक भयो भनेदेखि राष्ट्रियता र यो आर्मी, सेना, न्यायपालिका, पुलिस सबैलाई बल पुर्याउँछ भनेदेखि भोलि चाहिँ यो देश राष्ट्रपति के अरे हामी सबै नेपाली एक हुन्छौँ र यही हिन्दू राष्ट्र 82.5%लाई एक पार्यो भनेदेखि हाम्रो राष्ट्रमा कसैको विदेशीहरूको चलखेल चल्दैन। हामीले यदि यो कुरा होइन प्रजातन्त्रमाथि खतरा छैन भन्नुहुन्छ भने मैले भनेको न्यायपालिकामाथि किन प्रहार हुन्छ र के अरे सेनामाथि किन प्रहार हुन्छ, पुलिसमाथि किन प्रहार हुन्छ? मैले भन्छु भारतले यदि जनगणनामा यो कुरा उठाइदिएको भए त्यो बसा के 17,500 मान्छे मार्यो नउठाइदिएको भए आज चाहिँ देशमा साम्यवाद एक भएर देशमा साम्यवाद हुन्थ्यो, प्रजातन्त्र हुने थिएन, रहने थिएन। त्यसै त्यही साम्यवादको अन्तको लागि र प्रजातन्त्रको स्थापनाको लागि हामीलाई 82.5% हिन्दू राष्ट्र निर्माण सबै हिन्दू एक भएर अगाडि बढ्यो भनेदेखि निश्चित रूपमा यो नेपालको राष्ट्रियता मजबुत हुन्छ, 82.5% हिन्दू एक हुन्छौँ र हिन्दू राष्ट्र नेपाल दुनियाँमा कहलाएको पहिचान जुन छ त्यो चाहिँ कायम रहन्छ। र सँगै म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भनेदेखि त्यसकारण सबै पार्टीका हिन्दू वर्गहरू र अन्य धर्मावलम्बीहरूलाई पनि म अपिल गर्छु, आफ्नो राष्ट्रता जोगाउनको लागि, आफ्नो राष्ट्र मजबुत बनाउनको लागि यो कृतमा सबै मिलेर यसमा सहयोग गरौँ र सहयोग गरेर सबै अगाडि बढौँ, राष्ट्रतालाई मजबुत पारौँ, नेपालको विकास निर्माण र नेपाली जनताको उत्थानतिर लागौँ। यति भन्दै म दुई शब्द अब अन्त गर्दै यहाँहरूलाई पुनः निवेदन गर्दछु, राष्ट्र हितको लागि, प्रजातन्त्रको हितको लागि यसमा सबैजना पत्रकारहरू पनि सहयोग गरौँ। किनभनेदेखि हाम्रो पहिचान नेपाली हो, हामी नेपालका सन्तान छौँ, नेपाली हौँ। यो पहिचान कसरी अगाडि बढ्ने, कसरी कायम रहने? आज हेर्नुहोस्, 9 जना मान्छे मरेको मरेन, राजा पाउले महेन्द्रले दिएको रानी दरबार छोडेर कहाँ कहाँ पुगे। तर यहाँ चाहिँ चितवनमा बाहिर च्यातेर मान्छे ठुलो भए। यहाँ चाहिँ सप्तरीमा पार्टीसँग कुनै विरोधी थिएन, व्यक्ति कसैको गोलीले कसै मधेसीको मुटुमा गोली लागेको हुनाले यो व्यक्ति आउनु हुँदैन, तर त्यो मान्छे पुग्यो, पुगेर मान्छे मर्यो। खै नेताहरूको जनतामाथि आस्था, खै जनतामाथि प्रेम, खै नेपाल आमामाथि प्रेम। त्यसो काम गर्नको लागि हामीलाई आजको दिनमा एकता हुनुपर्छ। त्यो एकतामा बाँध्नको लागि हिन्दूको पहिचान, हिन्दू राष्ट्रियतामा सबैले मिलेर जोड दिनुपर्छ। यति भन्दै म सब अन्त गर्दै यहाँहरूलाई धन्यवाद दिँदै।